सबैजनामा नमस्ते नमस्कार। हजुर, आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु र आज म बताउने छु कि म्यादी प्रहरीको अन्तर्वार्ता हुन्छ कि हुँदैन भनेर। हजुर, तपाईहरुसँग म पहिला पनि भिडियो लिएर आएको थिएँ म्यादी प्रहरीको, जुनमा म बताइसकेको छु म्यादी प्रहरीको सिलेबसको बारेमा र त्यसको उमेर योग्यता लगायत सम्पूर्ण जानकारीहरू दिइसकेको छु। र तपाईहरु यदि हेर्नु भए छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ लोकसेवा गुरु च्यानलमा। र आज यसको अन्तर्वार्ता हुन्छ कि? हजुर, पक्कै पनि हुन्छ यसको अन्तर्वार्ता। पुलिसहरूसँग जस्तै यसको पनि हुन्छ अन्तर्वार्ता। चाहिँ तपाईहरुको प्रथममा चाहिँ रनिङ हुन्छ र फिजिकल र अन्तर्वार्ता हुन्छ। र अन्तर्वार्तामा चाहिँ के के सोधिन्छ त यसको बारेमा रहेर म तपाईहरुलाई केही ज्ञानमूलक सन्देश दिनेछु, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हवस् त साथीहरू, यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला कि आगामी समयमा तपाईहरुको केही ज्ञानमूलक सन्देशहरू तपाईहरुसँग पुर्याउने समक्ष म आशा राखेको छु। हवस् त साथीहरू, भिडियोलाई सुरु गरौँ। फर्स्टमा तपाईहरुको चाहिँ रनिङ हुनेछ, सेकेन्डमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईहरुको चाहिँ फिजिकल हुन्छ र त्यसपछि चाहिँ अन्तर्वार्ता हुनेछ। आज त म विशेष त के अरे अन्तर्वार्ताको बारेमा रहेर कुराकानी गर्नेछु, त्यसैले ढिला नगरी म अब अन्तर्वार्तातर्फ लाग्न चाहन्छु। अन्तर्वार्तामा चाहिँ के कस्ता प्रश्नहरू सोधिन्छ भन्दाखेरि तपाईहरुको क्यापेसिटी चाहिँ क्षमता जाँच गर्छ र त्यसमा चाहिँ रिस्क हाल्ने प्रश्नहरू चाहिँ तपाईहरुलाई सोध्नेछ। र यदि नआएको खण्डमा तपाईहरु सिधै पास बन्न सक्नुहुनेछ, किनकि सबै प्रश्न सबैलाई आउँदैन। किनकि धाराको उचाइ पुछ्यो भने लोकसेवा पास गरेको व्यक्तिलाई पनि नआउन सक्छ। यदि आएको खण्डमा चाहिँ शान्ति रूपले चाहिँ तपाईहरु यदि प्रश्न दिँदाखेरि चाहिँ यसमा केही पनि छैन। यदि तपाईहरु चाहिँ एकदमै शान्ति सुरक्षा बनाएर चाहिँ तपाईहरु अन्तर्वार्ता दिनुहोला, किनकि तपाईहरुको क्षमता लगायत अन्य कुराहरू पनि तपाईहरुको जाँच गरिन्छ। त्यसमा अन्तर्वार्ता भनेको लिखित परीक्षा पनि हुँदैन, त्यसमा चाहिँ मौखिक रूपमा हुनेछ। यदि तपाईहरुसँग सोध्यो भने देशको बेला आपत परेको बेला तपाईहरु के गर्न सक्नुहुनेछ त भन्न सक्नुहुनेछ कि म त्यसको लागि चाहिँ आफ्नो ज्यान पनि दिन सक्छु। यस्तै यस्तै प्रश्नहरू सोध्ने गरिन्छ र तपाईहरुलाई रिस्क उठाउने खालको प्रश्नहरू पनि सोध्ने गरिन्छ। र नआत्तिकन एकदमै शान्तिपूर्वकले धैर्य धारणपूर्वकले तपाईहरु उत्तर दिँदाखेरि चाहिँ उसले पनि बुझ्छ, उहाँहरूले पनि बुझ्नुहुन्छ कि यो एकदमै राम्रो छ र यसको क्यापेसिटी क्षमता सोच्ने क्षमता लगायत अन्य कुराहरू चाहिँ राम्रो रहेको छ। त्यस कारणले चाहिँ तपाईहरुले अन्तर्वार्ता दिँदाखेरि चाहिँ एकदमै शान्ति रूपले ढङ्गले चाहिँ तपाईहरु दिन सक्नुहुनेछ। र अन्तमा बेस्ट अफ लक भन्दै म अहिलेको लागि बिदा हुन्छु। हस्, नमस्ते।